भारतले पाकिस्तानमा आक्रमण थालेसँगै अहिले अशान्तिको अवस्था चरमतातिर बढेको छ। भारत प्रशासित कश्मीरमा एक नेपाली र अन्य 25 पर्यटकमाथि घातक आतंकवादी आक्रमण भएको 2 साता पश्चात जवाफी हमलासँगै भारत पाकिस्तान अशान्त बनेका छन्। बुधबार भारतले पाकिस्तानको काश्मीरमा श्रृङ्खलाबद्ध क्षेप्यास्त्र प्रहार गरेको हो। आक्रमण अझै बढ्ने अवस्था देखिन्छ। नजिकैका मुलुकले युद्धको बाटो अँगालेपछि नेपालमा पनि यसबारे चासो बढेको छ। नेपालको संसदमा भारत पाकिस्तान युद्धको विषय उठेको छ। दुई देशबीच चलेको युद्धले नेपाललाई पार्न सक्ने प्रभावको विषयमा सरकारलाई सांसदहरूले ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभा सदस्य सर्वेन्द्रनाथ शुक्लाले नेपाल असंलग्न राष्ट्रको रूपमा रहँदै आए पनि आतंकवादको सम्बन्धमा आफ्नो प्रष्टता हुन आवश्यक रहेको बताए। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले पहलगाममा भएको आतंकवादी आक्रमणको निन्दा समेत गरे।
नेपाल आतंकवादको विरुद्धमा उभिँदा आतंकवादीलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउने कुनै पनि देशसँग अब हामीले समदूरी होइन, दूरी बनाएर बस्नुपर्छ। सरकारको यसमा ध्यान आकर्षण जाओस्, अन्यथा त्यस्ता देशसँग हाम्रो निकटताले भोलि नेपाल अन्तर्राष्ट्रिय आतंकवादको खेल मैदान नबन्ला भन्ने ठोकुवा भन्न सक्ने स्थिति रहँदैन।
पूर्व परराष्ट्र मन्त्री समेत रहेका एनपी साउदले पनि यो विषयमा सरकार गम्भीर हुन आवश्यक रहेको बताएका छन्। हालै पाकिस्तानी सैनिकले नेपाल भ्रमण गरेको विषय समेत उचित नरहेको उनको टिप्पणी छ। छिमेकमा भएको घटना र विकसित परिस्थितिलाई नजरअन्दाज गर्दै पाकिस्तानको उच्चस्तरीय सैनिक प्रतिनिधि मण्डलले नेपाल भ्रमण भएको उनले बताएका हुन्। भ्रमण पूर्व निर्धारित नै भए पनि वर्तमान स्थितिबारे संवेदनशील भएर कूटनीतिक कौशलताका साथ तत्कालका लागि भ्रमण स्थगन गर्दै उपयुक्त समयको प्रतीक्षा गर्नुपर्ने आवश्यकता रहेकोमा त्यसो हुन नसक्नुलाई उनले अनुचित मानेका छन्।
छिमेकमा भएको जघन्य आतंककारी घटना र विकसित परिस्थितिलाई नजरअन्दाज गर्दै पाकिस्तानको उच्चस्तरीय सैनिक प्रतिनिधिमण्डलले नेपाल भ्रमण गरेको देखिन्छ। भ्रमण पूर्वनिर्धारित नै भए पनि वर्तमान स्थितिका बारे संवेदनशील भएर कूटनैतिक कौशलताका साथ तत्कालका लागि भ्रमण स्थगन गर्दै उपयुक्त समयको प्रतीक्षा गर्नुपर्ने आवश्यकता थियो।
यस्तै सत्तापक्ष कंग्रेसकै सांसद सञ्जय कुमार गौतमले भारत पाकिस्तान युद्धले पार्ने प्रभावबारे नेपाल सरकार समयमै गम्भीर बन्नुपर्ने बताए। भूराजनीतिक संवेदनशीलता र खुला सिमानाका कारणले गर्दा भारत पाकिस्तानका बीचमा जुन युद्ध सुरु भएको छ, यसले नेपाललाई पार्ने अल्पकालीन र दीर्घकालीन दुवै किसिमका प्रभावहरूको विषयमा नेपाल सरकार समयमै गम्भीर बन्नुपर्ने उनको भनाइ छ। साथै राजनीतिक दलका शीर्ष नेताहरूले पनि यो विषयमा गम्भीर हुन आवश्यक रहेको उनको भनाइ छ। राजनीतिक दलका बीचमा राष्ट्रिय विषयमा एकता हुन आवश्यक रहेकोमा उनले जोड दिएका छन्।
भू राजनीतिक संवेदनशीलता र खुला सिमानाका कारणले गर्दा भारत पाकिस्तानका बीचमा जुन युद्ध सुरु भएको छ, यसले हामीलाई पार्ने अल्पकालीन र दीर्घकालीन दुवै किसिमका प्रभावहरूको विषयमा नेपाल सरकारले समयमै गम्भीर बनोस् र समयमै यसमा छलफल अगाडि बढाओस्।
अन्य सांसदहरूले पनि युद्धको विषयमा गम्भीर बन्नुपर्नेमा जोड दिएका छन्। सुरक्षा परिषद बैठकले समेत नेपाल भारत खुला सीमामा निगरानी बढाउनेदेखि विभिन्न विषयमा निर्णय गरेको बताइन्छ। नेपालमा व्यापार प्रभाव। पाकिस्तान अशान्त बनिरहँदा नेपाल पाकिस्तान बीचको व्यापारिक सम्बन्धमा असर पर्न सक्ने खतरा बढेको छ। भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि चैत मसान्तसम्मको तथ्याङ्कले नेपाल र पाकिस्तान बीचको व्यापारिक सम्बन्ध उच्च देखिन्छ। खास गरी पाकिस्तानबाट नेपालमा मसला, स्याम्पूदेखि औषधिसम्म आयात भएको देखिन्छ। तथ्याङ्क अनुसार चैतसम्म नेपालले पाकिस्तानबाट 25 करोड 47 लाख रुपियाँ बराबरको वस्तु आयात गरेको देखिन्छ भने केवल 6 करोड 22 लाख रुपियाँ बराबरको निर्यात गरेको छ। यसले 19 करोड 24 लाख रुपियाँको व्यापार घाटा देखाउँछ। नेपालले पाकिस्तानबाट मसला, औषधीय जडीबुटी, औषधि, सौन्दर्य प्रसाधन र रासायनिक पदार्थ जस्ता विविध वस्तु आयात गर्छ। सबैभन्दा धेरै आयात हुने वस्तुमा मसला हो। नेपालले 5 करोड 38 लाख बराबरको मसला यो अवधिमा आयात गरेको छ। त्यस्तै औषधिजन्य जडीबुटी 2 करोड 46 लाख, फेस क्रिम 1 करोड 40 लाखको नेपालले पाकिस्तानबाट आयात गरेको देखिन्छ। औषधिमा एन्टिबायोटिक र हर्मोनका औषधि र रासायनिक वस्तुहरूमा सोडियम बाइकार्बोनेट पनि पाकिस्तानबाट नेपालमा उल्लेख्य मात्रामा आयात हुन्छन्। कालो नुन, चुरोट, साबुन र प्लास्टिकका सामान जस्ता वस्तुहरू पनि आयातको सूचीमा छन्। लामो समयसम्म युद्ध चर्कदै गए पाकिस्तानबाट सामान नआउँदा यी वस्तुहरूको हाहाकार हुने खतरा बढेको छ। पाकिस्तानी सञ्चार माध्यमहरूका अनुसार लाहोर र कराची जस्ता ठूला सहरहरूका हवाई क्षेत्र बन्द गरिएको छ। यस क्षेत्रमा ठूला विमानस्थलहरू पर्दछन्, जसमा इस्लामाबाद अन्तर्राष्ट्रिय विमानस्थल पनि पर्छ। ती क्षेत्रमा हवाई उडानहरूमा ठूलो असर परिसकेको छ र उडानहरूको निगरानी राख्ने वेबसाइट फ्लाई रेडार 24 का अनुसार कतिपय विमानहरू पाकिस्तानबाट डाइभर्ट भएका छन्। सामाजिक सञ्जालमा राखेको विवरणमा वेबसाइटले फिनएयर, एमिरेट्स, टर्किस कार्गो र साउदी अरेबियाका विमानहरू अन्यत्र मोडिएको जनाएको छ। एक वक्तव्य जारी गर्दै एयर फ्रान्सले भनेको छ, उसले अर्को सूचना नभएसम्म पाकिस्तान माथिका उडानहरू रद्द गरिएको छ। यता भारतसँग त नेपालको व्यापार सम्बन्ध सदियौंदेखि छ। सबैभन्दा लामो र खुला सीमा रहेको भारतसँग नेपालको राजनीतिक, आर्थिक तथा जनताको स्तरमा निकै गहिरो सम्बन्ध छ। भारत नेपालको ठूलो व्यापार साझेदार मात्र नभएर वैदेशिक रोजगारीमा जानेहरूका लागि ठूलो श्रम गन्तव्य पनि हो। यसकारण पनि नेपालमा आयात गरिने सामग्री भारतबाट महँगिएर आउन सक्नेतर्फ आंकलन भइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।